NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको छ र हिजो मन्त्रीमण्डलले पूर्णता पनि पाइसकेको छ भने नवनियुक्त मन्त्रीहरूले शपथ पनि लिइसकेका छन्। अब यो सरकार कसरी अगाडि बढ्छ यसको बारेमा समीक्षाहरू हुन थालेका छन्। अब सँगसँगै अस्तिसम्म सरकारमा रहेको र सहयात्रा गरेको एउटा प्रमुख घटक माओवादी केन्द्र अब के गर्छ भन्ने आम नेपाली जनताको प्रश्न पनि यतिखेर रहेको छ। आज यतिखेर एपी टक टाइममा हामी अब माओवादीको यात्रा, नयाँ सरकार र माओवादीको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जो पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यस्तै गरेर माओवादीका विभिन्न विभागहरूमध्येको एउटा युवा तथा खेलकुद विभागका प्रमुख समेत हुनुहुन्छ माओवादीका नेता गणेशमान पुन। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो छ तपाईँलाई?
ठिकै छ, ठिक छ।
ठिकठाक हुनुहुन्छ। सबभन्दा पहिला हिजो केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीहरू गठन भयो र शपथ पनि लिइसक्नु भएको छ, कार्यभार पनि हिजोबाट उहाँहरूले सुरु गरिसक्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो त्यो मन्त्री परिषद, मन्त्रीहरू बन्ने व्यक्तिहरू, त्यो समग्र जुन 22 जना मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ त्यो टिम कस्तो लाग्यो सबभन्दा पहिला?
होइन, टिम त अब सबैले बोलिराखेका छन्। अलिकति त्यसमा चाहिँ महिलाको अनुहार कम छ, मुस्लिम र दलितको अनुहार चाहिँ जिरो बनाइएको छ। त्यसो भइसकेपछि यो सुरुमै चाहिँ के भने समावेशी देखिँदैन, होइन। अरू बाँकी कुरा भनेको चाहिँ अब राजनीतिक दलले आफ्ना कार्यकर्ता, आफ्ना नेताहरू मिलाएर चाहिँ बनाएको छ, होइन। तर जे होस्, अब अलिकति नेपालको संविधानको मर्म हो नि, मूल मर्म हो नि, त्यो मर्मलाई नै नपकडेर चाहिँ बनाएको जसो लाग्छ मलाई चाहिँ।
मतलब समावेशी भएन भनेर स्वयं अरूले पनि भनिरहेछन् होइन, सबैले भनिरहेछन्।
अरू सबैले भनिरहेछन्, सबैले
माओवादी तपाईँहरूको त त्योभन्दा अलिकति फरक खालको आउनुपर्ने होइन भने विश्लेषण, मतलब जुन प्रकारको सुशासनको कुरा तपाईँहरूले गर्नुभएको थियो, प्रचण्डको नेतृत्वको सरकारले कति कामहरू पनि सुरु गरेको थियो, भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरूको कुराहरू आउँछ, जुन कुरा जुन सरकार आउँदा मन्त्री आउँदाखेरि पनि विपक्षमा रहेकाहरूले आवाज उठाउनुहुन्छ, यसपटक सुरुवातदेखि नै त्यो कुरा आइरहेको छ नि होइन र?
होइन। तपाईँले मलाई अलि अप्ठ्यारो पार्नुभयो यो कुरामा। यो कुरा के भने जुन सरकार नै एक हिसाबले हेर्नुहुन्छ भने सुशासनको पक्षमा विभिन्न फाइलहरू खोल्दै, होइन, अगाडि बढ्ने क्रममा, होइन, जहाँ भुटानी शरणार्थी या चाहिँ गिरिबन्धु लगायतका विषयहरू जहाँ पुग्छ नि, त्यहाँ पुगेर त्यो कुराबाट अत्तालिएर बनेको र त्योसँग जोडिएका थुप्रै पात्रहरू, म एकदम प्रत्यक्ष कानुनी भन्दैन, सम्माननीय प्रधानमन्त्रीज्यू आफै गिरिबन्धु टी स्टेटको कुरा, त्यसमा म डिटेल जाँदैन, तर कुरा के भने उहाँ प्रधानमन्त्री हुँदाखेरि अनुचित तरिकाले जुन निर्णय गरियो, मन्त्री परिषदले चाहिँ जे कुरा गर्यो त्यो अनैतिक थियो भनेर अदालतले भनिसकेको छ, अदालतको संवैधानिक बेन्चले नै भनिसकेको छ। त्यस्तो कुरा सहित त्यो कुरा त्यो नेतृत्वमा बनेको छ यो सरकार। विभिन्न ठाउँका चाहिँ कैलालीदेखि लिएर विभिन्न ठाउँका बेचैन जहाँदेखि अरू विभिन्न प्रकारका सँग चाहिँ जोडिएका मान्छेहरू लगायतका यी कुराहरू छन्। त्यसो भन्नाले त्यो तपाईँ आफैले नै सम्झाउनु भएको हुनाले चाहिँ धन्यवाद, तर मैले विषय नै बनाइराखेको छैन यो, किन त्यो यस्तै प्रकारको सरकार हो यो।
अब जुन प्रकारको सरकार भयो नि जनताले त झेल्न परिहाल्यो, जनताले त अब यो सरकारबाट चाहिँ केही हुन्छ कि भन्ने आश गर्ने हो सधैँ होइन।
हो,
मैले तपाईँलाई बुझ्न खोजेँ कि तातो छ नि त, माओवादी अस्तिसम्म सरकारमा थियो, हिजोबाट छैन, त्यस कारणले गर्दा सुरुवातमा तपाईँहरूको प्रतिक्रिया के छ भनेर।
ठिक छ, तपाईँले कुरा उठाउनु भयो, धन्यवाद। तपाईँले नै मैले उठाउनु पर्ने कुरा तपाईँले नै उठाउनु भयो, धन्यवाद।
मतलब यसको अर्थ तपाईँहरूको आशय यो सरकारको नेतृत्वदेखि लिएर भएका व्यक्तिहरूसम्मको पृष्ठभूमि हेर्दाखेरि यो सरकारले खासै केही उपलब्धि दिन सक्दैन भन्ने हो अहिले प्रारम्भिक चरणमा?
म पृष्ठभूमि मात्रै भन्दैन, तपाईँले भनी पनि हाल्नुभयो, सबै टेस्टेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई सबैले चिनेको छ। एक दोस्रो कुरा, यो सरकार निर्माण गर्ने चाहिँ जुन सैद्धान्तिक पृष्ठभूमि एउटा छ नि, नीतिगत पृष्ठभूमि छ नि, यो विशुद्ध रूपमा सत्तामा केन्द्रित भएर र कतिपय तपाईँले अघि भनेका फाइलहरू भनेका कुराहरूबाट तालिएर बनेको र कुनै विशेष कारण नभइकन पहिलो र दोस्रो दल मिलेर बनेको सरकार, जुन यो पार्लियामेन्ट्री सिस्टममा यो कुरा सिद्धान्त विपरीत मानिन्छ। विशेष राष्ट्रिय सङ्कट अथवा अरू कुनै कुरा नआइकन यो यस्तो प्रकारको कुरा चाहिँ हुँदैन। यसरी बनेको होइन, यसको कुनै चाहिँ आधार छैन न यसको चाहिँ नेपालमा दुईटा त हो आधार खास हेर्नुहोस् है, नेपालको चाहिँ आन्दोलनलाई हेर्नुभयो भने दुईवटा आधार चाहिँ स्पष्ट देखिन्छ। कि चाहिँ देखिन्छ वामपन्थीहरूको ठुलो मत छ यहाँ र नेपालमा चाहिँ सामाजिक न्याय लगायतका विषयहरू होइन, विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायहरूलाई चाहिँ न्याय गर्नुपर्ने छ। त्यस कारणले वामपन्थी एलायन्स, वामपन्थी चाहिँ गठबन्धन, वामपन्थीहरूको चाहिँ ध्रुवीकरणको चाहिँ ठाउँ हो यो कि चाहिँ के हो भने निरङ्कुशता या विरोधी, प्रतिगमन विरोधी र संविधानको रक्षा, लोकतन्त्रको रक्षाको लागि लोकतान्त्रिक शक्ति र होइन वामपन्थीहरूको चाहिँ एलायन्स हुने हो। अब यो दुइटै होइन होइन, जुन दलले नेपालमा चाहिँ प्रतिगमन एक प्रकारले चाहिँ नेपालको संसदलाई, नेपालको संविधानलाई चुनौती दिने, त्यसलाई कोल्याप्स गर्न खोज्ने नेतृत्वसँग आफूलाई लोकतान्त्रिक भन्ने दल एकाएक रातारात किन मिल्यो? गिरिबन्धु टी स्टेटको उसमा मुद्दामा चाहिँ सार्वजनिक अभिव्यक्ति दिने र चाकले धेरै चर्को कुरा गर्ने चाहिँ नेपाली काङ्ग्रेस एकाएक किन चाहिँ त्यहाँ चाहिँ मिल्यो भने कुनै सैद्धान्तिक आधार के, कुनै नैतिक आधार यसमा चाहिँ देखिँदैन। हेर्नुहोस्, सुरुमै पनि तपाईँले चाहिँ भन्नुभयो
अब तपाईँहरूले स्टार्टिङदेखि जस्तो भनौँ न गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेले पनि फाइल खोल्न थालेको एक रात पनि सरकारले टिक्न दिएनन् भन्नुभयो। अब तपाईँहरूको अध्यक्ष निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यो आशयको कुरा गर्नुभयो। तर यो सबै उनीहरूको गफ हो, त्यो चाहिँ यो एउटा स्टन्टबाजी गर्नेहरू हुन् उनीहरू, स्टन्टबाजी मात्रै हो, एउटा एक रति पनि सत्यता छैन भन्छ नि त फेरि माओवादी र काङ्ग्रेस र एमाले त।
होइन, सत्यता भएको नभएको त यो छर्लङ्गै छ नि, सबैले भनि नै राखेका छन् होइन। यो कुरा त त्यही कुरा चाहिँ भयो होइन। र त्यसपछि अर्को एउटा कुरा पनि मैले सैद्धान्तिक आधार पनि उतापट्टि चाहिँ भनिहालेँ कि अब यो कुनै चाहिँ राजनीतिक सैद्धान्तिक आधारमाथि यो चाहिँ बनिराखेको छैन एउटा। अर्को कुरा एकाएक होइन, एकाएक त्यो त मान्छेले देखि नै राखेका छन् नि त होइन। देखि नै राखेको कुरा के हो भने म गिरिबन्धुको अघि भनिसकेँ होइन। त्यसपछि तपाईँको चाहिँ बेचैन झा चाहिँ पक्राउ पर्ने र रातारात यो कुराहरू चाहिँ हुने कुरा, त्यसपछि गएर विभिन्न ठाउँका चाहिँ जग्गा प्रकरणका कुराहरू होइन, भुटानी शरणार्थी काण्डमा चाहिँ अमुक अमुक मान्छेहरू चाहिँ जोडिने चर्चा परिचर्चा त छरपष्ट बाहिरै आएछ। हेर्नुहोस् होइन, गिरिबन्धुको चाहिँ अब मैले अघि भनेको कुरा जो कुरा छ त्यो अदालतले भनेको कुरा हो, त्यो अरू कसैले भने होइन। कुनै बेलामा हामीले त्यो डिटेलमा कुरा गरौँला होइन। यी कुरा त चाहिँ छर्लङ्गै छन् त, त्यसलाई चाहिँ बेकार हो भनेर त भन्न त सकिने भयो, उहाँले त भन्नु हुने भयो नि त।
त्यही त भनेपछि तपाईँहरूलाई चाहिँ त्यही भ्रष्टाचार यो काण्डहरूकै कारणले गर्दा बनाए हो भन्ने लागिरहेछ गठबन्धन। अब त्यो आधार त दुईवटा तपाईँले भन्नुभयो, त्यो आधार त छैन। त्यो आधार नहुनुको मतलब के हो भने दुइटै भ्रष्टाचारमा मुछिने शीर्ष तह नै मुछिन लागेपछि मिल्या हो नि तपाईँहरूको भनाइ अथवा त्यो।
एउटा महत्त्वपूर्ण त्यो पनि हो, विषय त्यो मात्रै पनि होइन होइन, विषय त अरू पनि भयो, सत्ताको खेल, सत्ताको भोग, सत्ता चाहिँ मा चाहिँ होइन अलिक बढी सत्ता केन्द्रित पनि भयो होइन। तर महत्त्वपूर्ण विषय एउटा त्यो हो।
ओके, अब यो सरकारको समीक्षा गरौँला हामी अरू अरू दिन, किनभने भर्खरै हिजो शपथ लिनुभएको छ प्रधानमन्त्रीले, मन्त्रीहरूले काम सुरु गर्दै हुनुहुन्छ अनि हामी समीक्षा गरौँला।
ठिक छ, ठिक छ, ठिक छ त्यो कुरा।
त्योभन्दा पहिला माओवादी सरकारबाट बाहिरिएको त तातै छ नि त, त्यस कारणले गर्दा तपाईँहरूले कतिपय कुरा जनतालाई बुझाउनु पनि पर्ने हुनसक्छ, किनकि हामीले कङ्ग्रेसको अथवा एमालेका नेताहरूको मात्रै कुरा सुनेर एकपक्षीय हुनसक्छ होइन, त्यसकारण तपाईँहरूसँग हामी कुरा गरिरहन्छौँ।
हो
18 महिनाको माओवादी नेतृत्वको सरकार, माओवादी नेतृत्वमा 18 महिना चाहिँ के उपलब्धि भयो त्यो देशलाई, कस्तो रह्यो त्यसको समीक्षा?
होइन, यसको कुरा छर्लङ्गै के छ भने एउटा कुरा सुशासनका केही कदमहरू, केही कुराहरू चाहिँ सुरुवात गरिए, जो सुरुमा भनिहाल्नुभयो मैले चाहिँ अब त्यो सबै कुराहरू चाहिँ भन्दा पनि होइन, भुटानी शरणार्थीको कुरा होइन, त्यस्तै प्रकारले चाहिँ ललिता निवास काण्ड, सुन तस्करी काण्ड लगायतका यी विविध विषयहरूमा चाहिँ के भयो भने यो एउटा साहसिक कदम, एउटा चाहिँ सुरुवात भयो होइन। र त्यसपछि बिस्तारै बिस्तार हुँदै अरू पनि त्यसमा चाहिँ अगाडि बढेको चाहिँ हो है। त्यसैले पहिलो कुरा सुशासनको कुरो।
ओके।
अब दोस्रो कुरा भनेको सामाजिक न्यायतर्फ है, सामाजिक न्यायतर्फ खास गरी सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई हिजोको सरकारले औपचारिक क्षेत्रका श्रमिकहरूको मात्र चाहिँ कुरा गरेको थियो भने विदेशमा रहेका कामदारहरूलाई र अनौपचारिक क्षेत्रमा भएका अरू कामदारहरू, स्वरोजगार विभिन्न ठाउँहरूमा भएका कामदारहरूलाई पनि त्यसमा सामाजिक मतलब चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा समावेश गर्ने कुरा चाहिँ भयो दोस्रो कुरा। अब तेस्रो कुरा अरू चाहिँ जस्तो अहिले बजेट निर्माण लगायतका विभिन्न कुराहरूमा पनि यसलाई चाहिँ सहज बनाउने, बजेटमा अलिकति युवा केन्द्रित गर्ने, यसलाई युवालाई चाहिँ कसरी चाहिँ रोजगार दिन सकिन्छ भनेर चाहिँ एउटा रेखाङ्कन गरिएको छ। त्यस्तै प्रकारले अहिले चाहिँ एउटा चाहिँ आइटीमा आधारित अब अलि प्रक्षेपण, 10 वर्षको प्रक्षेपण गर्दै कुराहरू चाहिँ गरिएको छ। यो एउटा कुरा भयो। अर्को यो सरकारले शपथ ग्रहण गर्दै गर्दा एकदमै ठुलो चाहिँ के थियो भने भाइरल एक प्रकारको चाहिँ ह्याभोक चाहिँ के थियो भने श्रीलङ्का बन्छ देश भन्ने थियो। तर आज अर्थतन्त्र बिस्तारै सहज हुँदै गएको छ, सहज हुँदै एउटा चाहिँ लय लिइराखेको छ होइन। यो चाहिँ करेन्सी चाहिँ सञ्चित भएको छ लगायतका विषयहरू भएका छन् है। र अरू कतिपय सङ्घीयतासँग सम्बन्धित ऊहरू चाहिँ के अरे कानुन नियमहरू चाहिँ बनाउने, समायोजन गर्ने लगायतका यस्ता थुप्रै कामहरू यो 18 महिना भएका छन्। यो 18 महिनामा हेर्नुहोस् है, अब विभिन्न प्रकारका स्क्यान्डलहरू हुने, यो देश हो यस्तो प्रकारको विभिन्न प्रकारको चाहिँ हुने, तर यो सरल सहज हिसाबले एउटा अवस्था एकदमै जटिल अवस्थामा पनि एउटा यो देशले चाहिँ अलिकति गति लिन थाले हो कि होइन भन्ने गरी चाहिँ एउटा म्यासेज दिनु नै यो 18 महिनाको उपलब्धि हो जस्तो लाग्छ।
18 महिनाको मुख्य उपलब्धि। प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि त्यो अब एकदमै उत्साहित भएर पनि होला है, यो गठबन्धन त लामै समय जान्छ है, जाला जस्तो छ, चुनाव समय जान्छ भन्नुभएको थियो पटक पटक, र कार्यक्रमहरूमा प्रचण्ड हुन्जेल त उथल पुथल त भइहाल्छ नि भन्नुभएको थियो। हुन त पछि त्यो अलिकति सन्दर्भ अर्कै हो भनेर कतिपय नेताहरूले भन्नुभयो। अब अहिले त्यो कुरा मान्छेहरूले फेरि सोचिरहेछन् के प्रचण्ड हुन्जेल उथल पुथल त हुन्छ, प्रचण्ड त्यसै चुप्लाएर कहाँ बस्लान् र यो ओली र देउवा मिल्दैमा हुन्छ र केही न केही त प्रचण्डले गर्लान् भने जस्तो व्यक्तिहरूलाई लागिरहेछ। माओवादी के गर्छ अब? साँच्चै उथल पुथल नै गर्छ कि केही समय चुप्लाएर बस्छ कि के हुन्छ अब?
होइन, माओवादीले गर्ने भनेको आफ्नो नीति सिद्धान्त अनुसारै चाहिँ अगाडि बढ्ने हो। पहिलो कुरा त माओवादीले अब हामीले चाहिँ यो अहिलेसम्म गरेका सरकारमा सत्तामा हुँदा गरेका कामहरू के छन् त्यो समीक्षा गर्छौँ, जनतासहित भएर, जनताको बिचमा गएर, विभिन्न स्टेक होल्डर कहाँ गएर कहीँ कहीँ चाहिँ के उपलब्धि भए त्यो उपलब्धि पनि भन्छौँ। जुन कुरा तपाईँले अघि सोध्नुभयो मैले भनि नै हालेँ होइन, सामाजिक न्याय सुशासन लगायतका कतिपय कुराहरू चाहिँ जो छन्, समृद्धिमा गरिएका प्रयासहरू जो छन् होइन, वैदेशिक चाहिँ ऊहरू चाहिँ के अरे सम्बन्धमा गरिएका होइन, नेपाललाई चाहिँ अब वातावरण लगायतका जलवायु परिवर्तन वातावरण लगायतका मुद्दाहरूमा एउटा केन्द्रमा चाहिँ विश्वको एउटा केन्द्रबिन्दुमा राख्ने लगायतका विषयहरू जो छन्, यस्ता कुरा जनताका बिचमा लिने पनि गर्छौँ उपलब्धिहरू, र साथै हाम्रा ग्यापहरू कहाँ कहाँ भए के भए त्यो कुरासहित हामी पहिलो कुरा त समीक्षा गर्छौँ। अब दोस्रो कुरा भनेको चाहिँ के भने हामी सदनमा खास गरी प्रतिपक्षको रूपमा होइन, यो प्रतिपक्षको रोल हामीलाई चाहिँ निकै ठुलो रोल मिलेको छ। किनभने पहिलो र दोस्रो दल चाहिँ एक प्रकारले चाहिँ सत्तालोलुप भएर हो कि आतङ्कित भएर हो कि अथवा के भएर जे होस्, जे भए पनि मिलेर गइसकेपछि हामीलाई यो चाहिँ सदनमा निकै ठुलो रोल पनि मिलेको छ। यसलाई कसरी सशक्त बनाउन सकिन्छ, सदनलाई सदन जस्तो बनाउन के गर्ने, हामी त्यो बारेमा छलफल गर्छौँ र सशक्त ढङ्गले जनताको कुराहरू लिन्छौँ। तेस्रो कुरा, सदनलाई हामीले जनता अहिले जस्तो यो एलायन्स बन्दै गर्दाखेरि कता कता चाहिँ यो समानुपातिकता लगायतका, समानुपातिक सहभागिता लगायतका विषयहरू, समानुपातिक सिटहरू हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अलिक बढी दियौँ कि भन्ने बहसबाट सुरुवात भएको देखिन्छ। यी उपलब्धिहरूलाई चाहिँ लछार्ने, अलिकति तास्नेतिर चाहिँ देखिन्छ। भनेपछि त्यो कुराको खबरदारी गर्छौँ हामीले। सदनलाई हामीले सडकसँग जोड्ने गरी सडकमा अथवा तपाईँको चाहिँ स्टेट विभिन्न दलितहरूलाई होइन, दलितहरूको वास्तवमा भनेअनुसारको प्रतिनिधित्व भइरहेको छैन, कसरी बनाउन सकिन्छ त्यो कुरा तलैबाट समुदायबाटै कसरी लिन सकिन्छ। यस्तै प्रकारले अरू महिलाहरूको
तपाईँले यो भन्दाखेरि पार्टीलाई थप सशक्त बनाउने, प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष, सशक्त प्रतिपक्ष, नम्बर 1 र नम्बर 2 का पार्टीहरू सरकारमा गइहाले, नम्बर 3 अब तपाईँहरू मुख्य प्रतिपक्ष हुनुहुन्छ, त्यसकारण त्यसको भूमिका निर्वाह गर्ने भन्नुभएको छ।
बनाउने हजुर हजुर, ओ
आधारभूत रूपमा त्यो कुरा एकदमै सही हो।
ओ ओ
अब यो त गर्न परिहाल्यो, तर आम नेपालीहरूको प्रश्न चाहिँ के हो भने प्रचण्डले यो सरकार ढाल्नतर्फ चाहिँ लाग्छन् होला कदम भन्ने जुन आशंका छ नि, हो त्यो आशंका चाहिँ उत्तर दिनु न मलाई।
प्रचण्ड अहिले सरकार ढाल्न अथवा यसो गर्न त्यसो गर्न चाहिँ लागिराख्नुपर्ने चाहिँ जरुरी देख्दैन मैले। तर यो सरकार आफै ढल्छ। यो सरकार चाहिँ 5-7 महिना 8-10 महिनामा यो आफै ढल्छ, आफै चाहिँ भङ पर्छ यसमा।
किन ढल्छ? योसँग त झन्डै 2/3 छ त।
होइन, सङ्ख्याले हुँदैन नि। मैले अघि भनिसकेँ तपाईँसँग चाहिँ यससँग कुनै सैद्धान्तिक आधार छैन, कुनै पुष्ट्याइ छैन,
त्यही सैद्धान्तिक आधार नभएको कारणले गर्दा ढल्छ भनिरहनु भएको छ तपाईँले।
ढल्छ, त्यो कारणले ढल्छ एक। अर्को कुरा स्वार्थका कारणले एउटा एकदमै अहिले चाहिँ सत्ता स्वार्थका कारणले चाहिँ भइराखेको छ। के पहिलो दलले चाहिँ धैर्य गरी बस्ला त होइन, 2 वर्ष भनेर चाहिँ बस्ला, अहिले पो हो त त्यो कुरा त। मलाई लाग्छ 7-8 महिनामै भङ पर्छ होइन, अझ त्योभन्दा छिटो पनि पर्न सक्छ होइन।
मतलब त्यो भ्वाङ पार्ने र त्यो अवस्था सृजना गर्ने काम माओवादीले गर्दैन, हेरेर मात्रै बस्छ।
होइन, माओवादीले आफ्ना एजेन्डाहरू उठाउँछ, आफ्ना एजेन्डाहरू उठाउँछ, मुद्दा उठाउँछ होइन, खबरदारी गर्छ, सरकारले गर्ने राम्रा कामलाई चाहिँ समर्थन पनि गर्छ काम हेरेर, र एउटा पूर्वाग्रही भएर अहिले चाहिँ यसको आधार छैन भनेर मात्रै पनि बस्दैन।
ओके।
तर मुख्यतः के भने नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू जो छन् त्यो उपलब्धिहरूलाई चाहिँ संरक्षण गर्ने एउटा। अर्को कुरा नेपालको राजनीतिको एउटा विडम्बना, इभन हामी माओवादीले पनि यो समीक्षा गर्नुपर्ने विषय के छ भने जनताका खास खास मुद्दाहरू होइन, शिक्षा सुधार गर्ने कुरा, विद्यालय सुधार गर्ने कुरा, सामुदायिक विद्यालयहरूलाई अहिले अलपत्र परेका छन्, अहिलेको चाहिँ नतिजा आदि इत्यादि हेर्नुहोस् होइन, ती कुराहरू, विद्यालय व्यवस्थापन समिति सुधार्ने कुरा होइन, स्वास्थ्य सुधार्ने कुरा, सामुदायिक स्वास्थ्यहरू सुधार्ने कुरा, कृषि सुधार्ने कुरा, खाना सुधार्ने कुरा, यी प्रकारका कुराहरूमा हामी चाहिँ नेपालको राजनीति नै त्यता टेक्न खोजिराखेका छैन। अब हामीलाई उपयुक्त अवसर हो यो त्यहाँ त्यतातिर चाहिँ केन्द्रित गर्ने कुरा होइन, ठाउँ अनुसारको विकास बनाउ गर्ने कुरा। सङ्घीयता किन चाहिएको भन्दाखेरि नेपालको एकदम विविधता छ, नेपालमा चाहिँ असाध्यै सम्भावनाहरू छन्, ठाउँ ठाउँको भूगोल फरक छ, ठाउँ ठाउँको संस्कृति फरक छ, यहाँको समुदाय फरक छ, र यो भनेको निकै ठुलो चाहिँ हाम्रो ताकत हो, शक्ति हो। त्यस कारण त्यो अनुसारको विकास गर्ने, त्यो अनुसारको चाहिँ ज्ञान चाहिँ उत्पादन गर्ने, त्यहाँ विभिन्न ठाउँहरूमा आफ्नै आफ्नै शासन पद्धति, ज्ञान, मनोविज्ञान र चाहिँ धेरै चिजहरू विश्वमा बिक्न सक्ने प्रकारका चाहिँ प्रडक्टहरू चाहिँ बनाउन सक्ने कुरा छ। हेर्नुहोस् होइन, हाम्रा चाहिँ खानाहरू होइन, अहिले चाहिँ यो उसको चाहिँ लोकल लोकल भनेको त्यहाँ मैले होइन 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 होइन
अनि त्यो त सही भन्नुभयो तपाईँले। तपाईँ आफै पहिला उद्योग वाणिज्य आपूर्ति मन्त्रीको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति, नेपालको असीमित सम्भावना छ त्यो तपाईँले यहाँ अहिले हामीले ब्रिफिङ गऱ्यो भने समय पनि कम हुन्छ।
मैले कोरा होइन
तर मैले भन्न खोजेको हो छ, अब पहिला त्यत्रो शक्तिशाली प्रधानमन्त्री सम्हालेर प्रचण्डले काम गर्दा चाहिँ त्यसमा खासै उपलब्धि केही छैन। अब विपक्षीमा बसेर काम गर्दा चाहिँ त्यो सबै चिज म्यानेज हुन्छ र अब
होइन, यसो हेर्नुहोस्, होइन होइन, तपाईँले यसलाई तुलनामा हेर्न पर्यो।
त्यो त जतिखेर गर्न सकिन्थ्यो त्यतिखेर त त्यति गरे जस्तो देखिएन। ओके।
तुलनामा हेर्दाखेरि होइन, अरू पार्टीहरूले अरूहरूले चाहिँ गरेको भन्दा माओवादीले अलिकति गरेकै छ। यो कुरा सबैले आजको तपाईँले फेसबुकहरूमा विभिन्न ठाउँहरूमा हेर्दा, सोसल मिडियामा हेर्दा पनि होइन, मान्छेहरूले भनेकै छन्, युवाहरूले पनि भनेका छन्, त्यो कुरा छ, हेर्नुहोस् होइन।
ओके।
तर फेरि माओवादीले पनि समीक्षा गर्नुपर्ने छ तपाईँले भने जस्तै होइन। समीक्षा गरेर चाहिँ अथवा नेपालको राजनीतिले नै, नेपालको सिँगै राजनीतिले नै के गर्नुपर्ने छ भने जनताका वास्तविक मुद्दाहरू होइन, खास मुद्दाहरू चाहिँ समुदायमा गएर त्यहाँ गएर उनीहरूको इच्छा चाहना र उनीहरूको तागत, उनीहरूसँग त अथाह तागत छ नि जनतासँग त, जनताको बिचमा चारजना जनताको बिचमा गएर अन्तर्क्रिया गर्दाखेरि एउटा चाहिँ लिडरलाई निकै ठुलो तागत मिल्छ। जनयुद्ध त्यही हो, जनआन्दोलन त्यही हो। तर यतापट्टि आइसकेपछि व्यवस्थापन गर्ने कुरामा आइसकेपछि कता कति चाहिँ यही पुरानै ब्युरोक्रेसीमा, पुरानै चाहिँ अलम झलममा हामी पनि परेका छौँ। माओवादीले पनि समीक्षा गर्नुपर्ने विषय यो छ होइन। त त्यसो भएको हुनाले जस्तो हामीले गर्नुपर्ने अहिले तत्कालका कुराहरू त्यो कुरा हामी सर त्यो कुरा समीक्षासहित हामीले त्यसलाई चाहिँ के गर्छौँ, त्यो मुद्दा उठाएर ल्याउँछौँ, पुनः उठाएर ल्याउँछौँ।
त्यही त बिचमा जुन माओवादीप्रति अथवा ओके ओके, त्यही त
माओवादीले नै हो नि उत्पीडित।
यसको मतलब माओवादीले जुन हिसाबले एजेन्डाहरू ल्याएको थियो, माओवादीप्रति एउटा विश्वास, माओवादीले त्यो ठाउँ पाइसकेपछि आमूल परिवर्तन होला भन्ने जुन नेपाली जनताले आशा गरेका थिए, त्यसमा केही परिवर्तन भयो, केही पनि भएन भन्न खोजेको होइन। तर जुन नेपाली जनताको आशा थियो त्यो चाहिँ के माओवादी पनि पुरानै दलहरूसँग मिल्नुपर्ने, सत्तामा जाने, यो खेलले गर्दा कता कता हराइरह जस्तो भइरहेको थियो, अब फेरि मेन ट्र्याकमा फर्किन्छ माओवादी।
विषय परिस्थिति आदि वस्तुस्थितिका हिसाबले अब शक्ति सन्तुलनका हिसाबले कतिपय त्यो बाध्यताहरू पनि हामीसँग छन्। योभन्दा पहिलेका चाहिँ कैयौँ अनुभवहरू क्रान्तिकारीहरूका यो प्रकारले जाने भन्ने अनुभवहरू पनि छैनन्, त्यो कुरा पनि छन् यो कुराहरू। त फेरि चाहिँ अब अरूको ग्यापका, आत्मगत ग्यापका हिसाबले हाम्रा पनि केही ग्यापहरू छन् होइन। किनभने उसँग त्यही पुरानै दलहरू पुरानै चाहिँ ब्युरोक्रेसीसँग मिल्दा लाग्दा गर्दाखेरि हामी पनि कहीँ न कहीँ बिग्रिएका छौँ होइन। त्यसमा हुनाले त्यो कुरासहित अब हामीले पुनर्स्थापित गरेर चाहिँ लिन्छौँ। किनकि दलितको कुरा कसले उठाएको त होइन? दलितको आज जुन चाहिँ प्रतिशतमा चाहिँ छ 13% त छैन, तर पनि समान के अरे उसको 5-6% जो आइराखेको छ, महिलाहरूको 33% जो आइराखेको छ, जुन चाहिँ अरू अल्पसङ्ख्यकहरूको, दलितहरूको, अरू के अरे जनजातिहरूको प्रतिनिधित्वको कुरा छ, समानुपातिकता लगायतका यस्ता खालका कुराहरू छन्। र यसको साथसाथै अरू कुराहरू चाहिँ जुन सङ्घीयता लगायतका अरू विषयहरू छन् नि, यो कुराहरू त यही कारणले भएको हो। त त्यो कुरालाई हाम्रो जीवन स्थितिमा हाम्रा चाहिँ दिनदिनको यसको रूपान्तरण खानामा के हो, यसको रूपान्तरण हाम्रो संस्कृतिमा के हो, यसको रूपान्तरण हाम्रो शिक्षामा के हो। किन शिक्षा नभई देश सुध्रिँदैन भने चाहिँ शिक्षा यो नेपाललाई चाहिँ रिफ्लेक्ट गर्न सक्ने प्रकारको शिक्षा के हो, के सम्भावनाहरू चाहिँ कोट्याउन सक्ने मान्छेहरू चाहिँ एकदमै एउटा चाहिँ क्रिएटिभ मान्छे उत्पादन गर्ने चाहिँ शिक्षा के हुन सक्छ भन्नेमा रूपान्तरण गर्न बाँकी छ। त्यो एउटा प्रक्रियामा पनि छ भन्न सकिन्छ होइन। त्यसो भने त्यो कुरालाई पुनर्स्थापित गरेर चाहिँ लिने भन्ने हो हामीले चाहिँ
ओके, अब हामीसँग धेरै समय छैन। प्रचण्डलाई यति धेरै विश्वास गरे कि दुईटा पार्टीहरूले होइन, जता गएर मिल्दा पनि हुने होइन, प्रचण्डै प्रधानमन्त्री हुने, पहिलो र दोस्रो म्यान्डेट प्राप्त भन्दा पनि, जनमत प्राप्त भन्दा पनि तेस्रोलाई त्यो प्रकारको विश्वास दिए दुई दलले। लास्टमा यस्तो अवस्था आयो, काङ्ग्रेसले पनि विश्वास गरेन, अब माओवादी एमाले पनि विश्वास गरेन, दुईटा चाहिँ मिले। यसमा माओवादीको जुन एउटा सबैलाई मिलाइ जाने एउटा कुशलता हुन्छ नि, त्यो कुशलताको कमी हो। यसमा माओवादीले पश्चाताप छ कि माओवादी अहिले झन् थप गौरवान्वित भएको छ, हो हामी त अब फ्री भयो, हामी हाम्रो ट्र्याकमा जान्छौँ भनेर। अहिलेको माओवादीको सोच चाहिँ के छ?
होइन। यसो त अहिले खास गरी हेर्नुहुन्छ भने गणितका हिसाबले होइन, हाम्रो जे सङ्ख्या छ हामीले करिब करिब चाहिँ यो आधा समय अथवा चाहिँ 18-20 महिना हाम्रो पार्टी नेतृत्वमा जानु विशुद्ध हिसाबले कसैको दया मायाले भएको कुरा होइन, होइन, दया मायाले भएको कुरा होइन, दिएको विश्वास गरेको यसो गरेको भन्ने कुरा होइन। अब एउटा कुरा चाहिँ के भने यो पार्टीको चाहिँ विचार सिद्धान्त कुशलता पनि एउटा विषय भयो। अर्को कुरो पार्लियामेन्टको चाहिँ पनि पार्लियामेन्टको नियमअनुसार जाँदाखेरि त्यो कुरा चाहिँ गर्नै पर्ने स्थिति हुन्थ्यो। अब अहिले पार्लियामेन्टको नियम होइन, अहिलेको चाहिँ बहुदलीय व्यवस्था संसदीय व्यवस्थाको नियमै मिचेर संसदीय पार्टीका हामी खाट्टी चाहिँ एकदम संरक्षक हौँ भन्नेहरू चाहिँ गइराख्नु भएको छ। उहाँहरूका नेताहरू अथवा त्यो दल चाहिँ गइराखेको छ होइन। तर त्यसरी जाँदाखेरि फेरि त्यो के हो भने यो संसदको एक प्रकारको बाध्यता पनि हो, त्यस कारणले गर्दा भएको हो। यो चाहिँ विश्वासै गरेर यसो भयो भन्ने कुरा चाहिँ होइन। अब यो परिस्थिति यो परिस्थिति
त्यो त अब प्रचण्डले जुन हिसाबले मिलाउनु भयो, विश्वास जित्नुभयो, विश्वास जित्या हो नि त, नत्र त अब तेस्रो दललाई नदिन पनि सक्थ्यो होला नि त,
हो त्यो विश्वास जित्ने कुरा होइन, विश्वास जित्ने कुरा पनि आन्दोलनको चाहिँ मुख्य प्रस्तावक, मुख्य चाहिँ स्टेक होल्डर हुनुको नाताले पनि यो सबै कुराले पनि भएको हो त्यो कुरा।
भएको थियो, तर त्यसलाई त जोगाउन त सकिएन नि त।
अब होइन, यसलाई कुशलता आदि भन्दा पनि उहाँहरू पुरै विचलित भएर एक हिसाबले अब एउटा चाहिँ मूल्य मान्यता नै छोडेर उहाँहरू चाहिँ गइसकेपछि हामीलाई केही छैन यसमा यो पनि एउटा अवसर हो हामीलाई चाहिँ।
अब अब अन्त्यमा तपाईँले यो होइन, अन्त्यमा तपाईँले यो बताउनु कि माओवादीसँग मिल्दा चाहिँ ठिकठाक, उनीहरू दुईटा मिले भने चाहिँ अनेक, अब यो अनेक तपाईँहरूले व्याख्या विश्लेषण गर्नुभएको छ नि, काङ्ग्रेस र एमाले चाहिँ मिल्नै नआउने भन्ने छ र?
होइन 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 होइन, मैले यसो भइहाल्यो भने कुरा पहिलो र दोस्रो दल मिल्दैनन्। मैले अघि भने, यो पटक पटक भन्दा भन्दा पठाउनुहोस् मलाई चाहिँ कि एउटा चाहिँ संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत, लोकतन्त्रको मूल्य मान्यता विपरीत छ। दुईवटा दल मिलेर अरूलाई पेल्ने भनेको चाहिँ तानाशाही हो, तानाशाही क्रममा चाहिँ जाने कुरा हो।
त्यो पेल्ने भन्ने त छैन नि त, सरकार ढाल्ने र गिर्ने जुन अङ्गगणित छ त्योभन्दा त जनता त खुसी देखिन्छ नि त।
होइन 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 होइन,
तपाईँहरूले यो भनिरहँदा झन् शक्तिशाली सरकार बन्ने भयो, अब अस्थिरता हट्ने भयो भनिरहेछन् मान्छेहरूले, उद्योगीहरू उत्साहित छन्, सेयर बजार माथि लागिसक्यो, सबैतिर एउटा उत्साह त छ नि त, तपाईँहरूले जे भने पनि छैन र।
कहाँ खुसी छन्, कहाँ खुसी छन्, कहाँ खुसी? अस्थिरता त देखिन्छ, होइन होइन, ठिक छ, त्यो त 6 महिनापछि हेरौँला नि, 6 महिनापछि हामी नै छौँ, 6 महिनापछि के हुँदो रहेछ हेरौँला त्यो कुरा त होइन।
ठिक छ, 6 महिनापछि त हामी कुरा गरिहाल्छौँ।
किनकि सिद्धान्तै ठिक भएन, ठिक ठाउँमा भएन भने कसरी हुन्छ त्यो कुरा, हेर्नुहोस् होइन। त्यसैले मैले अहिले तपाईँलाई चाहिँ भन्न खोजेको कुरा के हो भने एउटा मूल्य मान्यता अनुसार भएन, अर्को नीति सिद्धान्तमा आधारित छैन। यो त हामीले चाहिँ त्यति कुतर्क गरे होइन नि त, होइन। कि चाहिँ के हो भन्नुहुन्छ भने माओवादी मुख्य स्टेक होल्डर हो, कि माओवादी सहितको लोकतान्त्रिक शक्ति हो, कि माओवादी सहितको चाहिँ एमाले लगायतको वामपन्थी शक्ति हो, होइन। त्योभन्दा बाहेक अरू हिसाबले चाहिँ हुँदैन, हेर्नुहोस् होइन। त्यस कारणले गर्दा यो आफूसँग हुँदाखेरि ठिक, नत्र भने ठिक भनेको होइन। यो त सैद्धान्तिक मूल्य मान्यता विपरीत भयो भन्ने हो। तर यति हुँदाहुँदै पनि जब उहाँहरू मिलिसक्नुभयो, उहाँहरू अगाडि बढिसक्नुभयो, हामी प्रतिपक्षमा रहेर एउटा चाहिँ कुशल तरिकाले भूमिका खेल्छौँ र आफ्नो पार्टीलाई चाहिँ बलियो बनाउने, सुदृढ बनाउने, शुद्धिकृत बनाउने अभियानमा हामी चाहिँ लाग्छौँ। उहाँहरूको भविष्य भनेको यो अवैध प्रकारको गठबन्धन भएको हुनाले यो धेरै लामो समय टिक्दैन। यो उलटफेर उथलपुथल भन्ने कुरा यो अर्को कसैले बनाउनु पर्दैन, उहाँहरू आफै बनाउनुहुन्छ।
हुन्छ, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
हस्, धेरै धन्यवाद। दर्शकवृन्द, एपी टक टाइममा अहिले हामीले कुराकानी गऱ्यौँ पूर्व मन्त्री एवं माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गणेशमान पुनसँग पछिल्लो राजनीतिक परिस्थितिको विषयमा। यही कुराकानीसँगै अहिलेको लागि कार्यक्रमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।